गाइज, आज मैले लोडेको डाँठको अचार बनाउँदैछु। हजुरहरूले को कोले खानुभएको छ? हजुरले साग त खानु होला। आज मैले लोडेको डाँठको अचार बनाउँदैछु। र अब निकालिसकेँ, यसलाई छुट्याउँछु म चाहिँ। पाकिसक्यो हेर्नु, आलु फालिसकेँ। त्यसपछि मैले तोरी र रातो खुर्सानी पिनिसकेँ। हजुरहरूले तेल हाल्दैन हुन्छ, यो तोरीको छोप हाल्दैन हुन्छ। त्यसपछि मेथी, बेसार अनि स्वादअनुसार नुन। मैले यो बोइल गरिसकेँ। यसमा मैले हरियो खुर्सानी पनि हाल्दैछु, अलिकति धेरै पिरो हुनलाई। त्यसपछि लसुन फुलाएर हाल्छु। हामीले अब आँपको सिजन हुनाले मैले चाहिँ आँपको अमिलो पनि हुन्छ आँप अहिले सिजनमा, त्यही भएर आँप थिचेर हाल्दैछु। त्यसपछि तेल, यो पनि तोरीको तेल हो। अब बनाउँदैछु साथीहरू अचार। हजुरलाई को कोलाई मनपर्छ है त। यो चाहिँ आलु मैले नकाटिकन हातले नै यसरी टुक्रा गरेर हाल्दैछु। कसैले डल्लो हाल्छन्, कसैले कटिङ गरेर हाल्छन्। मैले चाहिँ हातले नै थिचेर हालेको यसरी। त्यसै यो हाम्रो तोरी, रातो खुर्सानी अनि हरियो खुर्सानी, स्वाद अनुसार नुन। हजुरहरूलाई कस्तो टाटो खाना मन लाग्छ कि त्यही अनुसार नुन हाल्न सक्नुहुन्छ। मैले चाहिँ पहिले तेल यहाँ तताएर राखिसकेको थिएँ, यसमा मेथी फुराउँदैछु। अलिक कालो कालो बनाउनु होला। त्यसमा मैले लसुन फुराएँ, मैले बेसार फुराएँ, त्यसपछि खुर्सानी। ल साथीहरू हेर्नु है, मिठो हुन्छ आजको अचार चाहिँ लोडेको डाँठको। सबै हालेर सामग्रीहरू हालेर म चाहिँ मुछ्दैछु। कसैलाई चाहिँ अचार एकदम लिदो अचार मनपर्छ। ल हेर्नु साथीहरू, आजको लोडेको अचार। साथीहरू, लोडेको मैले अचार बनाएँ। हजुरलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु। हजुरले नि यस्तै गरी बनाएर खान सक्नुहुन्छ। एकचोटि ट्राई गर्नु होला। Bye bye.